अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। 8 घण्टा काम, 8 घण्टा मनोरञ्जन, 8 घण्टा आरामसहित राजनीतिक एवं श्रमिक अधिकार प्राप्तिका लागि ऐतिहासिक दिनको सम्झना गरेर मजबुत सङ्गठन निर्माणको प्रतिबद्धता गर्ने दिन पनि श्रमिक दिवस हो। श्रमिकहरूको सम्मान, पेसागत हकहितको विषयमा श्रमिक आन्दोलनलाई सक्षम र श्रमिक मैत्री बनाउन नेपाल ट्रेड युनियन कांग्रेसले खेलेको भूमिका अत्यन्तै प्रशंसनीय छ। विराटनगर जुट मिलको श्रमिक आन्दोलनदेखि अहिलेसम्म आउँदा हरेक राजनीतिक र अधिकार प्राप्तिका लागि आन्दोलनमा श्रमिकहरूको महत्त्वपूर्ण सहभागिता हुँदै आएको छ। नेपाल ट्रेड युनियन कांग्रेसले आफ्नो स्थापना कालदेखि नै श्रमिक अधिकार र राजनीतिक अधिकारको पक्षमा आफूलाई बलियो रूपमा उभ्याउँदै आएको छ। लोकतन्त्रमा सबै श्रमिकको अधिकार सुनिश्चित हुन्छ भन्ने विषय प्रश्न नै छ। नेपाली कांग्रेस नै श्रमिक अधिकार दिलाउने पक्षमा सधैँ अग्रस्थानमा छ। नेपालको संविधानले रोजगारी र श्रमको हक र उचित पारिश्रमिक एवं योगदानमा आधारित सामाजिक सुरक्षाको हक सुनिश्चित गरेको छ। यसअनुसार श्रम ऐन, ट्रेड युनियन ऐन लगायतका कानुनहरू नेपाली कांग्रेसको सरकार भएकै बेलामा आएका हुन्। म प्रधानमन्त्री भएको समयमा योगदानमा आधारित सामाजिक सुरक्षा ऐन पारित भएको पनि हो। सामाजिक सुरक्षाले श्रमिकहरूको आफ्नो सम्मान गर्दै भविष्यको पनि सुनिश्चित गर्छ भन्ने मलाई विश्वास छ। तपाईँहरूले माग गरे अनुसार अब हामीले असङ्गठित श्रमिकहरू पहिचान गरी पञ्जीकरणका लागि स्थानीय तहमा श्रम डेस्क राख्ने र सामाजिक सुरक्षाको दायरामा ल्याउन सरकारतर्फबाट पहल गर्नु आवश्यक छ। स्वदेशमै रोजगारी सिर्जना गरी युवा शक्ति स्वदेशमै रहने र आफ्नै देशमा ज्ञान सिप वृद्धिको विकास र लगानी गर्ने वातावरण गराएर समृद्ध नेपालको हाम्रो सपना पुरा गर्नु छ। त्यसैले पनि श्रमिकहरूलाई पूर्ण अधिकार सम्पन्न बनाएर रोजगारमा वृद्धि गर्ने गरी सरकारको नीति तथा कार्यक्रम तथा नयाँ बजेट ल्याउनुपर्छ भन्ने मेरो मान्यता रहेको छ। अन्त्यमा अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा फेरि पनि सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।